62 लाख मेट्रिक टन जति धान भयो भने हामीलाई भात खान पुग्छ भन्छ सरकारी तथ्याङ्कले, हैन। अब हामीसँग फेरि 54-55 लाख धान मेट्रिक टन धान फल्यो पनि भन्छ, हैन। अब त्यसो भने नपुगेको चाहिँ त्यही 8-10 लाख मेट्रिक टन धान बराबरको चामल आयात हुनुपर्ने हो। तर अब यहाँ तथ्याङ्कबाट हेर्दाखेरि त फेरि पनि तपाईँको चाहिँ 25, 30, 40 अरबसम्मको चाहिँ धान चामल आयात हुने भएको तथ्याङ्कहरू पनि फेरि हामी देखिरहेकै छौँ, होइन। भनेको यहाँनिर काहीँ न काहीँ कि तथ्याङ्कमा गडबड छ, कि चाहिँ उत्पादनै त्यो मात्रामा भइरहेको छैन, कि धान चामल आयातको नाममा अन्य चिजहरू आइरहेको छ, होइन। यो तथ्याङ्कबाट जाने हो भने हामी झन्झन फस्दै जान्छौँ। अब एउटा के भने हामीसँग भएको अहिलेको भनौँ न रोपाइँ धान रोपाइँ हुने क्षेत्रफल 14 लाख हेक्टर जति एभरेजमा 13 देखि 14 लाख हेक्टर जतिमा हामी चाहिँ यदि मनसुनले साथ दियो भने धान खेती गर्छौँ भन्ने छ। त्यसमा राम्रोसँग उत्पादन भयो भने त्यही 55-56 लाख मेट्रिक टन जति धान फल्छ भन्ने छ। अब त्यो धान फल्यो र अब भनौँ न एकतिरबाट हाम्रो 3 करोड जनसङ्ख्या पनि पुगेको छैन भनी पनि भनिरहेछौँ, अर्कोतिर 50-60 लाख मान्छे हाम्रो चाहिँ यहाँ बस्दैनन्, हाम्रो युवाहरू विदेश छन् पनि भनिराखेका छौँ। त्यहाँमाथि हाम्रो अब होइन पश्चिमी कैयौँ जिल्लाका चाहिँ दाजुभाइहरू चाहिँ होइन एउटा निश्चित खेती लगाउने मात्रै सिजनमा आएर अरू अधिकांश समय चाहिँ देश बाहिर रहने खालको जो हाम्रो एउटा झन्डै कल्चर जस्तै बनिसकेको छ। त्यहाँबाट पनि हेर्दाखेरि त हामीसँग भएको मुस्किलले 2 करोड जनसङ्ख्यालाई पुग्ने खानेकुरा चाहिँ त्यो 56 लाख मेट्रिक टन धानले नपुग्ने हो र त्यहाँमाथि हामीसँग अन्य चिजहरू पनि गहुँ, कोदो, मकै लगायतका अन्य चिजहरू पनि हुन्छन्, होइन। अब यो चाहिँ अब यो ठ्याक्कै भन्न नसकिने विषय हो कि खेतीपाती जति खाने मुख छ त्यसलाई नपुग्ने खेतीपाती छैन, जमिन छैन आजका मितिमा। अब सन्तुलन मिलिरहेको छैन, एउटा वितरणको प्रणालीहरू मिलिरहेको छैन जस्तो लाग्छ मलाई। यसले गर्दा नि हाम्रो ठुलो आयात चाहिँ हामीले चाहिँ भनौँ न अब झन्डै झन्डै बजेट बराबरको व्यापार घाटा हामीले मुलुकले बेहोरिरहेको सन्दर्भमा कृषिजन्य उपज त्यहाँमाथि पनि धान जस्तो चिज हामी कहाँ के भन्छ गेडो पोखिएको ठाउँमा मानो फल्छ, होइन, मानो मिलाएर रोप्यो भने मुरी फल्ने ठाउँमा हामी चाहिँ अब हरेक चिज जसरी आयात गरेर खानुपर्ने ठाउँमा छौँ। त्यो चाहिँ अब धान जस्तो चिज चाहिँ हामीसँग भनौँ न अब केचना कवलदेखि लिएर जुम्लाको छुमाचौरसम्मलाई हेर्ने हो भने हामीसँग धान उत्पादन हुने अथाह सम्भावनाहरू क्षेत्रहरू छन्।